आज म तपाईहरुलाई लप्सीको गुलियो अचार बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ लप्सी, नुन, बेसार, खुर्सानीको धुलो, सुकेको आँपको धुलो, मेथी, सुकेको रातो खुर्सानी, चिनी अनि तेल। सुकेको आँपको धुलो चाहिँ छैन भने युज नगर्दा पनि हुन्छ। अब सुरुमा लप्सीलाई एउटा भाँडोमा बोइल गर्नको लागि राख्ने। भाँडोमा लप्सी डुब्ने गरी पानी हाल्ने। त्यसपछि यसलाई छोपेर 8-10 मिनेटको लागि बोइल गर्ने। 8-10 मिनेट लप्सीलाई बोइल गरिसकेपछि लप्सीको बोक्रा यसरी फुट्छ। त्यसपछि लप्सीलाई पकाउन पुग्यो। अब लप्सीलाई एउटा भाँडोमा झिकेर यसलाई अलि चिसो हुन दिने। लप्सी चिसो भइसकेपछि अब सबै लप्सीको बोक्रा यसरी झिक्ने। लप्सीलाई राम्ररी बोइल गरिसकेपछि लप्सीको बोक्रा यस्तो सजिलै निस्किन्छ। बोक्रा निकाल्नलाई गाह्रो भयो भने यसलाई फेरि एकछिन बोइल गर्नुपर्छ। यसरी सबै बोक्रा निकाल्ने। अब एउटा प्यानमा थोरै तेल तताउने। तेल तातिसकेपछि त्यसमा मेथीलाई ब्राउन हुने गरी फुराउने। मेथी ब्राउन हुन थालिसकेपछि यसमा अब रातो सुकेको खुर्सानीलाई पनि दुवैतिरबाट ब्राउन हुने गरी एकैछिन फ्राई गर्ने। खुर्सानीलाई 10-15 सेकेन्ड जति मात्र फ्राई गर्ने। अब यसमा लप्सी, नुन, बेसार, रातो खुर्सानीको धुलो, सुकेको आँपको धुलो र चिनी हाल्ने। मैले चाहिँ आज थोरै मात्र चिनी युज गरेर बनाएको छु यो अचार। तपाईहरूलाई लप्सीको अचार गुलियो मनपर्छ भने अझै चिनी थप्न सक्नुहुन्छ। सबै हालिसकेपछि यसलाई राम्ररी मिक्स गर्ने। अब यसमा थोरै पानी पनि हालेर मिक्स गर्ने। लप्सीलाई अब छोपेर 1-2 मिनेटको लागि पकाउने। त्यसपछि लप्सीको अचार रेडी हुन्छ। यो लप्सीको अचारलाई तपाईहरू सुक्खा बिर्को भएको भाँडोमा हालेर 3 हप्ता जतिसम्म खान सक्नुहुन्छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.